सम्पूर्णले हाम्रो रेखा राईको युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला।
किराँती संस्कार अनुसार आज हाम्रो जुन बिहे सम्पन्न भएको छ त्यो बिहेको महत्त्वपूर्ण भूमिका र अग्रगामी भूमिका भन्छ त्यसलाई।
माइजूलाई बोक्नु सक्नुहुन्न? बोक्नु न एउटा एउटा बोक्नु ट्राई गर्नु त, यस्तो लाउरे मान्छे।
टिकटकमा हाल्नुपर्छ।
1 2 3 भन्छु, चुप ल सबैजना। 1 2 3 गो।
यस्तो भन्यो।
मलाई भोक लाग्यो। खास गरी बिहे खानुलाई सजेको कि आफ्नै लागि सजेको म बुझ्नै सकिरहेको छैन। के को लागि सजिनु भएको माइजू भन्नु त तपाईँ पहिला।
बिहे खानु पनि आफ्नो लागि पनि।
भनौँ न।
ओके गाइस, सो तपाईँहरूलाई थाहै छ मैले अगाडिदेखिकै म मामा घर जाँदैछु, किन जाँदैछु भनेर कारण पनि बताइसकेको थिएँ। मेरो चाहिँ कान्छा मामाको बिहे, किन भन्दाखेरि मेरो कति धेरै मामाहरू हुनुहुन्छ, छामाहरू हुनुहुन्छ, तर मैले कसैको पनि बिहे, कसैलाई पनि बेहुली भएको देख्न पाएन, सानो सानो पनि थिएँ। त्यही भएर चाहिँ यो कान्छा मामाको बिहे चाहिँ जसरी पनि खान्छु भनेर धेरै कामहरू छुट्याएँ रातारात। हिजो भर्खर काठमाडौँबाट घर गएको टाइपै गएकोदेखि बिहान आज यहाँ पोखरी आइपुगेको छु। यो मामाको बिहे चाहिँ खान्छु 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 भनेर मैले बाजेलाई भनेको थिएँ। बाजेले जसरी पनि बोलाउँछु नानी भन्नुभएको थियो र निम्तो पुगेको थियो र आएँ पनि म। र देखिसक्नु भएको छ मेरो छेउमा ब्युटिफुल ब्राइड, एकदमै उहाँ नेचुरल पनि यति राम्री हुनुहुन्छ होइन। उहाँलाई मैले देखेको छु आज माथि धपक्क बोल्नु भएको छ सुन्नरमा। र बेहुलीकै छेउमा हुनुहुन्छ हाम्रो जेठी छामा, प्रेमिला छामा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो टिचर पनि हुनुहुन्छ होइन, उहाँले हामीलाई पढाउनु पनि भएको छ कालीमाटी स्कुलतिर होइन, होइन झन्डै मिस भने होइन छामा, धेरै पछि भेट भएको छ।
अनि खेर जाँदैन मिस भन्दा पनि के हुन्छ?
र थोरै बेहुलीपट्टि जान यो इन्टरभ्यू जस्तो हुन्छ, इन्टरभ्यू होइन अलिकति as a video as a YouTuber भइसकेपछि सोध्न मन लागिहाल्छ।
हो
सो एकदमै राम्रो देख्नु भएको छ, छोरी मान्छेहरूलाई संस्कार त गहनाले सुहाउँछ नै सुहाउँछ होइन, राम्रो देख्नु भएको छ। तपाईँको विशेष दिन आज बेहुली जिन्दगीमा एकचोटि बिहे हुन्छ होइन, सो एकचोटि यहाँ बेहुली भइसक्नु भएको छ, अर्कोचोटि बेहुली हुन नपरोस्।
यस हो,
ओके, सो कस्तो फिल भइरहेको छ बेहुलीको ड्रेसमा सजिँदाखेरि? आज कसैले अब तपाईँको सिउँदो भरिसकेको छ होइन, कस्तो फिल? एकदमै भारी महसुस भइरहेछ कि कस्तो भइरहेछ? थोरै भनिदिनुहोस् न ठुलो स्वरमा।
प्लिज थोरै जाओस् हजुरको पनि।
भारी होइन, खुसी लागिरहेछ उपर धेरै भन्दा। ए खुसी लागिरहेछ, ए ओके। तर छोरी मान्छेहरू तर उहाँलाई चाहिँ हामीले अगाडि नै ल्याइसकेको भएर होला, युज टु भयो, बानी भयो, सबै चिनेको चिनेको भएर देखिसक्नु भएको छ। नत्र नयाँ हुँदा त अवश्य पनि आफ्नो गाउँ छोडेर आउँदाखेरि नराम्रो त लागि नै हाल्छ, तर पहिला नै छोडिसक्नु भयो, त्यही भएर आज अलिकति सजिलो भएर होला होइन। ओके, सो हाम्रो सानो छोरी भनिदिनु त आजको कान्छा मामा, तपाईँको कान्छा भाइको बिहे अलिकति पानीले मौसमले हामीलाई च्यालेन्ज गरिरहेछ र पनि हामी साडी लाएर उभिरहेछौँ, हामीलाई यो मौसमले छेक्न सक्दैन।
त्यही त,
मौसमले हामीलाई टेरो छैन।
एकदमै कष्ट गाह्रो छ नि आमा, यताउता के के मिलाउने धेरै गाह्रो छ र पनि अब सकिनु लाग्यो, खुसी लागिरहेछ। पानी परेर धेरै अप्ठ्यारो भयो।
अनि कान्छा भाइको बिहे खानलाई चाहिँ कति दिन अगाडि आउनुभयो माइत?
म अस्ति 3 दिन अगाडि आएको धरानबाट।
3 दिन अगाडि आउनुभयो। पछाडि हाम्रो कान्छी छामा पनि, कोपिला छामा पनि आउँदै हुनुहुन्छ, थोरै आउनु होला।
हाम्रो कान्छी उहाँ चाहिँ हाम्रो बेहुलाको कान्छी दिदी।
उहाँ कान्छी दिदी, उहाँ जेठी दिदी, उहाँ त बेहुलीको अब महारानी हुनुहुन्छ।
महारानी हुनुहुन्छ अरे।
अनि केही उहाँलाई पनि सोध्ने होला नि त हाम्रो कान्छी दिदीलाई पनि।
ल ओके, तपाईँहरूलाई छामा
रमाइलो भयो, हामी सबैजना भेला भयौँ दिदीबहिनी।
ल तपाईँलाई सोधेँ है त होइन, तपाईँलाई सोधेँ होइन, यहीँ भएर भन्न पाइँदैन कि उहाँ एकदमै इमान्दार भएर भन्नु कि तपाईँलाई बुहारी कस्तो लागेको छ, कान्छी बुहारी?
एकदमै राम्रो छ, सोचे भन्दा धेरै राम्रो, उसको शील स्वभाव संस्कारी छ एकदम। मेरो बुहारी राम्रो, खुसी लागेको छ, राम्रो छ, साथी जस्तै छ,
हेर्नुहोस् बुहारी भनेको यस्तो हुनुपर्छ र भन्छ अब सासु बुहारी दिदी बुहारी भन्नु बित्तिकै मिल्दैन भन्ने हुन्छ नि, तर यहाँबाट सिक्नु होला उहाँ कति मिल्नुहुन्छ संस्कारी।
हो
बाजेले पनि उहाँको ससुराले पनि अहिलेसम्म त मन परिरहेछ नातिनी भन्नुभएको थियो होइन, मैले सोधेको थिएँ कि अनि बाजे आफै मन पराएर लिएको छोराले कस्तो बुहारीले माइजू कस्तो लाग्यो भनेको, नातिनी अहिलेसम्म त ठिकै छ, काम गर्छिन्, मेरो लुगा धोइदिन्छ, राम्रो छ भन्दै हुनुहुन्थ्यो होइन। साँच्चै राम्रो हुनुहुन्छ, उहाँको रूप मात्रै होइन, उहाँको स्वभाव पनि राम्रो छ।
धेरै राम्रो।
त्यही हो। कान्छी छामा,
हामी लक्की छौँ हाम्रो कान्छी पाएकोमा, कान्छी बुहारी पाएको।
कान्छी छामा तपाईँ के भन्नुहुन्छ? बुहारी, कान्छी बुहारी सेमै हो कति?
सेमै हो, नानाले भनेको सेमै हो।
ओके ल धन्यवाद तपाईँलाई बोलिदिनु। थोरै केही बोलिदिनु न, बेहुलाको बारेमा बोलिदिनु, दिदीको बारेमा बोलिदिनु, म धेरै नै लजाउनुहुन्छ कि
हिजोदेखि रातभरि बस्यो भन न, अब मेकअप गर्न मेहेन्दी लायो 2 बजीसम्म।
होइन? तपाईँलाई त भनिहालेँ उहाँले एकदमै स्वभाव छ, राम्रो छ, मलाई मन परेको छ भन्नुभयो होइन। तपाईँलाई चाहिँ बेहुलाको आफ्नो श्रीमान होइन, श्रीमानको परिवार, श्रीमानको गाउँ, श्रीमानको इष्टमित्रले तपाईँलाई कस्तो व्यवहार गरिरहेछ, तपाईँ खुसी हुनुहुन्छ श्रीमानको परिवारप्रति?
बेबी
एकदमै खुसी, सबैले सपोर्ट गर्नुहुन्छ होइन।
हेर्नु त म काठमाडौँदेखि कति कुदेर आएको छु माइजू, कान्छी माइजूलाई सपोर्ट गर्ने भनेर होइन।
धेरै धेरै खुसी लागेको
तपाईँ आउनुभयो,
कहाँदेखिको रातारात आएको, मिलेकै थिएन र आएको, नत्र अरू भए आउँदिनँ थिएँ।
नगर न बेबी। माइजू माइजू कति राम्री है आउनु।
मामाको बिहे भनेर आएको हो कि म चाहिँ खास गरी होइन। सो सधैँ खुसी रहनु होला।
खुसी लाग्यो। तपाईँ सुनिरहेको थिएँ, भान्जीले भन्नुहुँदै थियो अनि आउनु
तपाईँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। सधैँ हाम्रो परिवारसँग खुसी भएर बस्नु होला। त्यही हो।
माइजूले
I love you. मेरो भिडियो गरिदिने चाहिँ यो हाम्रो अश्विन राई एकदमै राम्रो गीत गाउँछ। भरे यसको गीत सुन्नेछौँ। गीत गाए भरे? गीत गाए नगाउने त?
हजुर गीत त म गाउँछु नि मिलाएर है।
गीत गाउने नगाउने भरे? ल त तेरो गीत भरे सुन्छु ल। मलाई पहिले खाना दिएन, मलाई भोक लाग्यो।
ल आउनुहोस् न, बस्नु छ तपाईँहरूकै लागि सेवा सुविधाको लागि हामी यहाँ यस्तो खटिरहेको छौँ होइन। आउनुहोस्।
हाम्रो अश्विन कतिजनालाई ह्यान्डसम लाग्यो प्लिज कमेन्ट गर्नु होला।
लाज लाग्छ हौ म बुढो मान्छे।
आफ्नै आमा भान्से छ भोकले मर्नु आँट्यो, कसैले खानेकुरा पनि दिँदैन। हाम्रो कान्छी माइजू
म कान्छी माइजू,
होइन नि त, यो खानेकुरा त सकिँदैन नि त, म खिच्ने कुरा। कान्छी माइजू त हो नि।
म कान्छी माइजू।
ए म त कहिले झुकेर भाउजू भन्छु नि त, त्यही भएर झुके क्या भन्छु। यो न हाम्रो कान्छी माइजू धेरै नक्कली छ। के अरे लबडमा खाऊँ न कस्तो हुँदो रहेछ जिन्दगीमा। सो फाइनली के अरे मेरो पाला आयो। अघि मैले के अरे मलाई भोक लाग्यो, मलाई भोक लाग्यो भनेको बिहे घरमा आएर भोक लाग्यो भन्नु सुहाएन भन्यो। अनि म चाहिँ काम गरिरहेको थिएँ, खिचिरहेको थिएँ होइन। अनि त्यस पछाडि अब त्यहाँको कर्म त फेरि गर्न मिल्दैन नि त, एकचोटिमा त्यो मेरो खाना त रहिहाल्छ नि, बरु बिस्तारै खान्छु भनेर पहिला खिचिसकेँ अनि खाना आयो। मलाई आफैले लाउने हो, आफैले लाउने हो।
ल हाम्रो
थोरै दिनु त, अलिक अलिक थोरै, अब दुईचोटि भयो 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 भयो।
राँगाको खानुभएको अघि?
अब कसले कहाँ जानु?
हेलो रेखाजी, उता देख्नु भएको छ तपाईँको दाइ आउनु भएको? यसो तपाईँले एक्साइटेड
रविन दाई नमस्ते। खै भाउजू, भाउजू नि त कति आउनुभएको, कति आउनुभएको? ओल्ड भिजनै बोकेर हिँड्नु, तपाईँले ओल्डै बोकेर हिँड्नुपर्छ त।
यता प्लिज क्यारी अन यतातिर है।
छामी कसले हालिदिन्छ हालिदिनु। के के को हो? म रागा खाने।
यता भाइ
रागा कुन हो?
भनेपछि मेरो रेखा बुनु ल
छामी हो त्यो।
मिलाएर हालिदिनु होला। रेखा बुनुलाई
म छान्दैछु कि आफ्नै मान्छे भएर छानी खाना खाने पाइँदो भयो।
अलि मोटाउनु पर्यो कि।
अब सुप लगाइदिनु थोरै। सुप सुप ग्रेभी के हो यो?
मामाको बिहे, कान्छा मामाको बिहे
के हो त्यो? के हो यो? के हो यो? के हो यो? ल्या ल ल्या, यो भाँचेको अहिले सुप थोरै लगाइदिन्छ नि यहीँनिर।
हते हते मुनि पक्रिनु पर्यो। अरू के हजुरलाई ऊ स्पोन्स भएन है
स्पुन छैन, हातले खान्छु ल।
यहाँ। ए सलाद यो म ए दिँदै हुनुहुन्छ।
छ यहाँ दिँदैछ खुबेर मलाई। स्पुन छैन होइन, हातले खान्छु है।
स्पोन्ज छैन। स्पोन्ज म के धोएर ल्याइदिउँ त म्याम हामीलाई?
खुबु हातले खान्छु। नाइ खुबे छोडिदिनु, हातले खाऊँ है।
हुन्छ ल,
आइज जाऊँ। मेरो क्यामराम्यानलाई मैले महिनाको 1 लाख दिएर राखेको, यति पनि गरेन भने त।
हुन्छ हुन्छ। अब क्यामेराम्यानको सेलरी थाहा होला तिमीलाई। अब हेर भाउजूसँग, अब भाउजूसँग पनि केही बोल।
भाउजूसँग बोल्ने, भाउजू मासु कस्तो छ?
भाउजू उहाँ
मासु कस्तो छ भाउजू? ठिकै छ। साँच्चै बोल्नु नि त, म खाना खान्न नि।
हेर भाउजू लडाउनु भयो कि
ओइ अश्विन त पानी लिएर आएको त पराले म खतरा फोटो खिचिदिन्छु फेरि।
ल के हामी यस्तै हो।
अँ भोजन चाहिँ यस्तो छ होइन, आइसकेको छ। साइडमा हाम्रो भाउजू हुनुहुन्छ, माइली भाउजू खाना खाँदै हो बक्सिन्छ। अश्विन पानी लिएर आइज।
मामा र माइजूको फोटोसुट हुँदैछ, त्यसको लागि फोटोसुटको लागि तयारी हुँदैछ है यहाँ। रेडी हो?
किस खाए जस्तो गर्नु, हातमा किस खाए जस्तो गर्नु, हो त्यस्तो गरेर, हो त्यस्तो गर्नु है। यस्तो गर्नु अलिक सेन्टरमा आउनुपर्छ, अलिक यता आउनु, अलिक सेन्टरमा, ठ्याक्क ठ्याक ठ्याक, ल ल ल, हातमा किस खाए जस्तो गर्नु है सेन्टरमा। ल ल रेडी है। माइजूलाई बोक्नु सक्नुहुन्न? बोक्नु न एउटा, एउटा बोक्नु ट्राई गर्नु त। यस्तो लाउरे मान्छे एउटा बोकेर ट्राई गर्नु त, के पनि हुँदैन के। आजको दिन त अनि बोक्ने, छिटो ट्राई गर्नु त मामा।
लु लु ल छिटो, तिमी रेडी हो नि?
ल 1 2 छिटो, लु लु ल ल ल।
पछाडि चाहिँ
अलिकति बोके जस्तो मात्रै के
अनि साइड लुक्स है, साइड लुक्स बोकेर साइड लुक्स बोक्नु। के को लाज हौ, छिटो चढ्नु न मामी।
बोक्नु न।
ए चढ्नु
लु छिटो लु लु।
हेत्तेरिका।
कति कति बोक्न सकेको यसले।
अँ के
मिलाएर गर न, हुन्छ के।
अलि हल्का गरेर
घोसला हल्काले घोस्ने।
माइतीले चेली बिदाई गरेको।
घुमेर आउनु के।
रिगटा छुटिसक्यो कतिको।
त्यहाँबाट नि त्यहाँ ल घुम्नु, लु घुम्नु,
अलि पर पर
फर्नु न घुम्नु न।
यसरी होइन, यसरी नि हो, परबाट यसरी।
अँ लु कति यहाँ कोरियोग्राफर कति धेरै।
मन्दिर भाइ उताबाट मान्छे छेक होइन, म यताबाट मान्छे छेक्छु ल, धेरै उ भयो क्या, फोटो डिस्टर्ब हो।
अँ के अरे के अरे के अरे भन त लु,
हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
के हो यो?
त्यो एउटा टिकटक हामी चाहिँ हेरेको हेरे।
म टिकटकको थाहै छैन। पोखरीको हिरोइनहरू है, हिरो पोखरीको हिरोइनहरू रेडी भइसकेर आइसकेको छ।
यता देखाउ त कस्तो सुहायो हामीलाई।
यता रेशम, यता सुनिता, यता उमेश,
आयो उमे अश्विन भाइ
अश्विन, तना,
खतरा आयो खतरा।
विज्ञान राई।
ल्याउ।
को को केटा मन पर्यो? केटीलाई केटा, केटालाई केटी, केटीलाई केटा ह्यान्डसम लाग्यो भने कमेन्ट गर्नु होला। कसलाई को मन पर्यो?
प्याक हो सब, म मात्रै सिङ्गल।
कडा आयो। ओ my God, मेरो भ्लगमा को रे
सब प्याक हो।
सिङ्गल, उता सिङ्गल रे त नि। गफतिर नपाई, अनेस्ट हुने, अनेस्ट।
लु हाम्रो ग्रुपमा फोटो खिचौँ न।
अँ ए सन्तान मेरो मामा टोली।
भयो।
यति मध्येमा को को मन पर्यो भनिहाल्नु होला, कमेन्ट गर्नु होला। कोही यता चाहिँ फोटोग्राफरहरू यता।
रेखा राई बस्दा भइहाल्यो,
कहाँ बस्नु दाइ? रे बाबरी
एमसरी राई बाबारी
आपा पनि लेख्ने होला है, फेरि आमाको दुवान दुख्ला। राजकुमार पो गर्नु न, के गर्नु?
एउटा लेख्दा भइहाल्छ नि।
ल ल आमसरी बाबरी भइगयो नि। ल 25 लेखिदिउँ न, हजार होइन नि फेरि।
भन्नुहोस्। 2500
एउटा सुन थप्यो भने त भइहाल्छ। अहिले हामी विशेष गरी हरेक घरमा शुभ कार्य हुँदाखेरि सबै नलनाता बोलाएर कसको भूमिका के के हो भन्ने कुराहरूमा यो रित मार्फत हामीले उहाँहरूलाई समाउने गर्छौँ र उहाँहरूको सम्मान गर्ने गर्छौँ। हाम्रो किराँती संस्कार अनुसार आज हाम्रो जुन बिहे सम्पन्न भएको छ त्यो बिहेको महत्त्वपूर्ण भूमिका र अग्रगामी भूमिका भन्छ त्यसलाई, कल्याको भूमिका निर्वाह गरिदिनु हुने हाम्रो दुईजना बाजे र पुसै हुनुहुन्छ। र त्यसै गरी जो यहाँ जसको बिहे भयो उहाँ रमेश राईको दुधमाउलीहरू आउनु भएको छ, दुधमाउलीहरूलाई त्यहाँ राखिएको छ। त्यसपछि उहाँको बुढी माउली भन्छ, के अरे बाउको माउली यहाँ हुनुहुन्छ, उहाँहरूको लागि पनि रितहरू यहाँको संस्कार अनुसारको रितहरू तयार भएको छ।
हामी हो उहाँहरू।
र त्यसै गरी दुध माउलीको पनि अर्को हाँगाको माउली हुन्छ, त्यो अर्को हाँगाको माउलीलाई त्यही अनुसारको रित राखिएको छ, यहाँ छ। र त्यसै गरी जो किचन डिपार्ट भन्छ, मेन भनेको चाहिँ साइनी सुइदी भन्छ हाम्रो भाषामा चाहिँ होइन। साइनी सुइदी गर्दाखेरि दुई ठाउँ हुन्छ हाम्रो किचन, एउटा भत्यारमा हुन्छ जो पब्लिकलाई गर्ने, एउटा घरभित्र हुन्छ। त्यो घरभित्रको आफ्नो आफ्नो ठाउँ सम्हाल्ने, डिपार्ट सम्हाल्ने जो दुईजना हुनुहुन्छ, कान्छी फुपूई परिमला नाना हुनुहुन्छ, उहाँहरूले
रीति रिवाज
उहाँलाई पनि राख्नुपर्छ रे।
के अरे भतेरको किचन सम्हाल्नु भएको, उहाँले घरभित्रको किचन सम्हाल्नु भएको र दुईजनालाई साइनी सुइदी भन्छ होइन, यसलाई त्यो रित राखिएको छ।
यो हो
र त्यही अनुसारको हाम्रो गाजी, हाम्रो कन्टेपा बाजे हुन्छ, गाजी बुढा भन्छ, उहाँ चाहिँ घरको मूल मान्छे होइन, गाजी बुढा हुनुहुन्छ, उहाँलाई चाहिँ आजको यो कार्यमा गाजी बुढा भनिन्छ।
बेहुलाको बाउ, बेहुलाको बाउ।
त्यसै गरी अहिले हाम्रो पुर्खा जुन हाम्रो तर्फबाट बोल्दै हुनुहुन्छ, हाम्रो बाजे किराँतीपा बाजे पो हाम्रो बाजे गोरेम्पा बाजे, गोरेम्पा बाजे हुनुहुन्छ। उम्छानुङले गोरेम्पा बाजे अब नाम त हुन्छ, तर यहाँ उम्छानुङले बोलाउने चलन छ, तर त्यही राम्रो हुन्छ।
नामै मेरो त्यही हो।
उम्छानुङ भनेको छोराको जेठा छोराको नाम जोडेर बोलाइने फलानेम्पा देसेम्पा भन्ने, जस्तै कर्नेम्पा होइन, गोरेम्पा भन्ने चाहिँ उम्छानुङ भन्छ यसलाई। त्यही अनुसारको यो रितबात हुँदैछ। तपाईँ हामी सबैले सुन्यौँ र भिडियोमा उहाँहरूले बोलेको कुरा सुनियो भने यो रेकर्ड भएर बस्छ। भोलिको पुर्खा पुस्ताले अब केही पुस्ताले सम्म मात्रै यो संस्कार बुझेको छ। यो संस्कार भनेको युगौँ युग जाने भएको कारणले गर्दाखेरि अहिलेको आधुनिक युगमा हामीले यसलाई भिडियोमा रेखा राईको युट्युब च्यानलबाट हामीले अहिले क्याप्चर गर्न खोजिरहेको छौँ। तपाईँहरूले साइड टक गरेर डिस्टर्ब नगरिदिनु होला, हल्ला नगरिदिनु होला र बोलेको चाहिँ सबैले सुनौँ पनि र भिडियोमा पनि राम्रोसँगले बुझियोस् भन्दै यहाँ सुरु गर्न हाम्रो बाजेहरूलाई सुरु गर्न अनुरोध गरेँ।
कसो छ यो तल उसको यो माथि कि यता
र यो अब यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ अब कतिपय पुर्खाहरूलाई थाहा छ यो रीतिरिवाजको बारेमा, अब भोलिको आउने भावी पिँढीहरूलाई थाहा हुँदैन यो के हो कसो भनेर, ताकि यो भिडियो पछि गएर पनि पछि आउने पिँढीहरूले हेरोस् र संस्कार संस्कृति सिकोस् भनेर चाहिँ हामी बनाउँदैछौँ। र अब हामी चाहिँ बाजेहरूको कुरा सुन्नेछौँ।
रमेश मेरो भान्जाको बिहा खान पाइनु त किन भन्दाखेरि मलाई धन्यवाद लागेको छ। अनि यो किनभनेदेखि शुभ विवाह कार्यमा मलाई पनि खुसी लागेको छ। हजुरहरू चाहिँ हेर्नुहोस्, हजुरहरू किनभनेदेखि के कोपियोस् कि सुदियोस् तातिर ठिक रहेछ। किन भन्दाखेरि हेर्नुहोस्, यो अब कसरी चाहिँ किन भन्दाखेरि यो त्यस्तै भाग्योदय चिठाले जुराइदिएछ। हजुरहरू चाहिँ त्यसरी चाहिँ अब जुर्नु भएको रहेछ होइन, जुर्नु भएको रहेछ, ठिक छ। हामीलाई धेरैलाई मलाई चाहिँ खुसी लागेको छ, अरूलाई कसो लागेको छ, धेरै खुसी छ। हेर्नुहोस् यहाँदेखिको अब हेर्नुहोस्, उहाँ पुग्नुभयो, यहाँ आउनुभयो, विभिन्न किसिम गर्नुभयो, धाई मर्नुभयो, विभिन्न किसिम तपाईँले कति भने खानुभयो। पर्वतीबाट म नेपालीबाट भनिदिन्छु, आफ्नो भाषाबाट बुझ्दिनँ होइन,
होइन, वर्षेले चाहिँ आफ्नै भाषाबाट नै भन्दा अब रेकर्ड गरिराखिएको छ।
अब होइन भाषाबाट
त्यसो भएकोले गर्दाखेरि अब इमोदिन नखानु पिसाना,
होइन धामी, होइन धामी, होइन धामी, होइन म त्यो त्यताबाट पनि इमीबाट होइन त, होइन धामी, होइन धामी साथीभाइ हिमो।
इमोदिन पिसाना।
हाम्रो देवीका नाना चाहिँ यो जाडोमा पनि कति भाँडा माझ्छिन्, यति मेहनती छिन्। कसैलाई मन पर्यो भने प्रपोज गर्नु होला। राम्री छिन्, दुःख गर्छिन्, धेरै मेहनती छिन्। यता हेर्नु। अच्छा नाना गयो, म लुगा लाउँछु। मलाई अहिले आएर रियलाइज हुन्छ होइन, मेरो आइफोन नभएको बेलामा यो चाहिँ फेरि के को तुना भन्नुहुन्छ होला होइन, यो चाहिँ मेरो जनै हो है। सो अहिले आएर मलाई रियलाइज हुन्छ होइन, बिचरा ती मेरो आइफोन युजर साथीहरूलाई कति धेरै दुःख दिन्थेँ म, प्रोडक्सन लाको लाके लाको लागे गर्थेँ होइन। अहिले चाहिँ मलाई यहाँ सबले प्रोडक्सन दिक्क बनाइसक्यो। फेरि प्रोडक्सन बोलाएर माथि घरको छत जाँदैछु प्रोडक्सनको लागि। कहाँ हो? तिनजना प्रोडक्सनलाई लाइन लागेर बसेका छन्। फेरि ओइ रात त भइसक्यो, अब फेरि छिटो छिटो खिचिदिन्छ नि जान्छु ल। म त रितको खिच्नुलाई मात्रै आएको। यो चाहिँ बिहेको टोलीको दाजुबहिनी दिदी बहिनी खाल है, यहाँ दिदी बहिनी भाउजू खाल, यहाँ भाउजू खाल, भाउजू दुईजना होइन,
छोरी बुहारीहरू।
पाँच भाइको छोरी बुहारीहरू।
म कान्छी छोरी, पाँच भाइको सबसे कान्छी छोरी।
म त कान्छी नातिनी।
कान्छै छोराको कान्छी छोरी। अरू केही भन्नु छ?
के अरे होचो को आयो?
होइन के
होचो आएको छैन, हिल लगाएको छ सबैले,
टेन्सन भइसक्यो यहाँ भाउजूलाई, होचो आउँदैन।
हिल लगाएको छ राम्रो, होचो देखेको छैन, होचो देखेको छैन राम्रो। एकछिन हल्ला नगर्नु, कति हाँस्नु भएको, नहाँस्नु है, नहाँस्नु, एकछिन हाँस्नु, एकछिन वान
यो चाहिँ टिकटकमा हाल्नुपर्छ।
1 2 3 भन्छु, चुप ल सबैजना। 1 2 3 गो।
यस्तो पनि हुन्छ।
बिचराहरू साँच्चै नै भनेको मान्दो रहेछ। ल ल आउँछ, साँच्चै नै चुप लागेर बस्नु है। अब चाहिँ साँच्चै नै चुप लाग्यो, अब चाहिँ साँच्चै नै चुप लाग्नु है।
अब साँच्चीको लागौँ। अहिले चाहिँ हामी अब रमेश मामाको बिहेमा छौँ होइन। अब बिहे पनि खाइसक्यौँ। बिहे कस्तो भयो होइन, सबैजना चिटिक्क परेर यो खास गरी बिहे खानुलाई सजेको कि आफ्नै लागि सजेको म बुझ्नै सकिरहेको छैन। के को लागि सजिनु भएको माइजू भन्नु त तपाईँ पहिला।
बिहे खानु पनि आफ्नो लागि पनि।
तपाईँ अघि 2-3 महिना अगाडिको ब्याउलीमा छ आमा, तपाईँ चाहिँ के को लागि सजिनु भयो? तपाईँको बिहे खानु कि नयाँ अङ्कलको लागि? झन् राम्रो सोधिरहेको छु। अँ अरे, अझ अँ अरे के अरे भन्नु न।
अनि सबैभन्दा त राम्रो हुने सजिलो भनेको त आफ्नै लागि हो नि। अनि त्यो चाहिँ बिहा खानुलाई त के राम्रो नहुँदा पनि खाइन्छ।
ओके ल, अब यो कस्तो फिल भइरहेछ त? किन भन्दाखेरि जाडो मौसममा चाहिँ कसैको पनि बिहे नहोस् कि होस्, किन भन्दा हामी छोरी मान्छे चाहिँ नक्कल पारै नपाइने क्या, जाडो भएर यति राम्रो लुगा लगायो ज्याकेटले छोप्नु पर्ने, फाइदा कि बेफाइदा हामीलाई?
फाइदा, मेकअप बग्दैन क्या, मेकअप बग्दैन, बरु जाडो सहने अलिअलि भए पनि मेकअप बग्दैन।
मेकअप चाहिँ बग्दैन
कपडा लाउँदा लाउन फाइदा नभए अरू फाइदै हो।
आज त तर जाडो पनि भएको छैन है।
जाडो भएको छैन।
सबैभन्दा कान्छा भाइको बिहे हो, खासै जाडो पनि लागेको छैन है।
त्यही भएर खुसीले खुसीले भएर होला।
चुचु जाडै
उहाँहरू चाहिँ हाम्रो के अरे हाम्रो बाजे खाल चाहिँ 5जना दाजुभाइ हो। अब म चाहिँ जेठाको जेठी छोरीको नातिनी होइन त,
जेठा
जेठा बाजेको।
जेठा बाजेको म कान्छी नातिनी। अब यहाँ चाहिँ छोरी बुहारीहरू हुनुहुन्छ, उहाँ चाहिँ बुहारी भयो भने अरू सबै छोरीहरू है, सबै छोरी।
तिनजना बुहारी।
तिनवटा बुहारी किन छुटेको?
एउटा बुहारीलाई त ज्याकेटले नि छोपिसक्यो।
सासु यो के अरे जहिले त मलाई सासु जस्तो गन्दैन भनेर टिकटक थियो, त्यस्तै तपाईँहरू किन छुटेको? आउनु यहाँ बुहारी खानदानी
पाँचजना भन्नुहुन्छ, म 6जना परेँ अनि त्यही भएर।
बुहारी खानदानी त 3जना, यहाँ छोरी बुहारी नातिनी, ए छोरी नातिनीहरू। एकदमै रमाइलो भइरहेछ। तपाईँलाई रमाइलो भइरहेछ नि सबैजनाले?
रमाइलो एकदम।
यहाँ आउनु, यहाँ आउनु।
फेरि मर्नु भाइको पनि बिहे छिटै होस् जस्तो लागिरहेको।
लु रेडी।
के भन्नु भने नि, सम्पूर्णले हाम्रो रेखा राईको, रेखा राईज्यू, सम्पूर्णले हाम्रो रेखा राईको च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर माया दिनु होला। लु कतिको आयो? कतिको आयो त? आयो।
सम्पूर्णले हाम्रो रेखा राईको च्यानललाई सब्सक्राइब गरेर
सब्सक्राइब गरेर
माया धेरै देखाइदिनु होला।
माया धेरै देखाइदिनु होला।
लु अब
लाइक सेयर कमेन्ट गरिदिनु भन्नु न।
अब चाहिँ 1 2 3 स्टार्ट।
सम्पूर्णले हाम्रो रेखा राईको युट्युब च्यानललाई
धेरैभन्दा धेरै माया गरिदिनु होला। सब्सक्राइब गरेर माया देखाइदिनु होला। लु फेरि धन्यवाद। जाडोमा यति भए पनि ज्यान तताउने काम भयो नि त। ल अब जाउँ, सकियो।
होइन, हाम्रो निजे आएकै छैन।
गाइज अघि साडी लगाएको थिएँ, गाउँघरमा यस्तै हुन्छ, त्यस पछाडि साडी पनि हिल्दै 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 भएर अहिले चाहिँ यो लगाएको, यो पनि यसको पनि हालत त्यस्तै भयो, सब टुप्पा टुप्पामा। सो गाइज अब चाहिँ अति नै धेरै नै भिडियोहरू फुटेजहरू भयो, सबैलाई फोटो खिच्दा खिच्दा मेरो फोन चाहिँ एकदमै बिचरा नै भयो, 8%मा खस्यो। अब चाहिँ यसलाई एकछिन चार्ज गरेर रेस्ट गराउनु पऱ्यो।